ल गाडी भर्खर आएछ, गाडी हिँड्न लागेको छ, त्यसमा भिडभाड धेरै भयो हुनाले हामी हिँडेर जान लागेका छौँ। हामी तीन भाइ नबिना अनि शशी। ल हेर्नुहोस् त यो तोरीबारी कति रमाइलो छ यो ठाउँ। लादी गुदी मिसाएर हिँड्नुभन्दा गाडीमा बरु यसो न हिँड्दैन, रमाइलो गर्दै गफ गर्दै जाँदा राम्रो लाग्छ मलाई त। ल हेर्नुहोस् त बाटो चाहिँ यस्तो तल तल तल।
सुन्तला खाँदै जाने।
ल खाँदै बाटोमा एनर्जी थप्दै। यहाँ त सुन्तला त फालाफाल के भइगयो। यहाँ त के फलफुलका नदिँदा नि तिमीले नि हेर्नु त।
त्यो कस्तो छ?
ओ तल त कति खाला पुरा बगाले बाँदर छन्। यो क्या ठाउँ हो नानी? कसले च्याती फाल्दैले चाहिँ एउटा मात्रै रहेछ आमाको फोटो। श्री स्वर्गीय माता पम्फी पुन पिता। खै फोका। ए तेरो साइडमै फोकावटी छ अन्त। ए ओह्रालो छ यता। यहाँ
यहीमा चाहिँ हामी पहिला खाना राख्ने, खाने आएर।
यो क्या ओह्रालो भन्छ नि यसलाई? परमा पराल राख्यो, परालको बिचबाट फेरि पानी आउने। ल फाइनली खोला पुग्यो। यहाँ घट्ट रहेछ को हो? पानी खाने चक्रै आउँछ मान्छेलाई भन्दा। यिनीहरू सबै क्यामेरा मान्छ खोलानु होला। जुत्ता जोगाउन अब त सदाय पहिले गइजाने खोलानुमा।
पैसा चिप्लान क्या ढुङ्गा।
चिप्ला ढुङ्गा। यो क्या ठाउँ भन्छ नानी?
हजुर, गुमा खोला।
ए गुमा खोला हो। गुमै खोला भन्ने त लागेको थियो क्या। गुम्मा खोला। अब हामी तल पुल चाहिँ कति टाइममा पुग्छौँ?
पुगिहाल्नुहुन्छ अब।
कति? आधा घन्टा?
आधा घन्टा पनि लाग्दैन तपाईँले हिँड्नु आधा घन्टा।
ओहो कत्रो पाथर गरेर घट्ट हो त। आरामै हुनुहुन्छ बुवा? साथीहरू हाम्रो शशीको बिहा हुन हुन लागे अवस्थामा शशीले रेडबुल पार्टी दिएको छ। हामी गुमा खोलामा रेडबुल पार्टी गर्दैछौँ। हामीहरू अब पेदिबजार पुग्दैछौँ। यो ठाउँ भनेको माओवादीको उद्गम स्थल, जता जाऊ माओवादी माओवादी बस्ने ठाउँ हो। हामी पैदल हिँडेर करिब करिब 2 घन्टामा पेदिबजार पुग्यौँ कोटगाउँबाट। सहजै आइयो, एकदम आरामसँग, त्यस्तो केही अप्ठ्यारो भएन। ल गाडी भर्खर आएछ, गाडी हिँड्न लागेको छ, त्यसमा भिडभाड धेरै भयो हुनाले हामी हिँडेर जान लागेका छौँ। हामी तीन भाइ नबिना अनि शशी। ल हेर्नुहोस् त यो तोरीबारी कति रमाइलो छ यो ठाउँ।
गाडी आयो गाडी।
गाडी भर्खर आएछ, हामी हिँड्दै जान लागेका छौँ। तिमी नानीहरू पनि हिँड्ने हो? ओहो गजब भयो त। ल पारी हेर्नुहोस् त भिड कस्तो छ, कङ्खेर। हाम्रो शेरबहादुर जेठा मामाको घर कस्तो गजब छ। कहाँबाट हिँड्नु आइज है नानी। ल फुपू है बस्नु राम्रोसँग। ल हामी गयौँ है, हामी गयौँ। ल हामी जान लाग्यौँ। अब सिमलीमै भेट हुन्छ गाडीसँग। त्यो भिडभाड पछाडि डबल क्याबको पछाडि हल्लिन झुल्लिन आन्द्रा बुढी साथै मिसाइन लादी गुदी मिसाएर हिँड्नुभन्दा गाडीमा बरु यसो न हिँड्दैन, रमाइलो गर्दै गफ गर्दै जाँदा राम्रो लाग्छ मलाई त। ल हेर्नुहोस् त बाटो चाहिँ यस्तो तल तल सिमली पारी हो। यो भिर पहाड हेर्नुहोस् त हाम्रो गाउँघर। यही भएर त यहाँको हावापानी वातावरण रमाइलो छ त। खालि यो ठाउँमा पैसा छैनन्, पैसा गर्नेले त यहीँ पनि गरेका छन्, यहाँ पनि राम्रो कमाइ गरेका छन्, तर अवसरको कमी छ। गाई भैँसी पाल्ने, फलफुल खेती गर्ने, अनि केही व्यापार व्यवसाय गर्नेहरूको लागि यो ठाउँ पनि पुरा स्वर्गभन्दा कम छैन। ल ल पहाडको बाटो चिप्लो छ, अप्ठ्यारो छ, तर पनि वास्तविक मजा भनेको यही ठाउँमा छ क्या। हिँड्न सक्दैनौ तिमीहरू, जान्नौ जान्नौ भन्थे, च्यालेन्ज हो, गाडीभन्दा हामी अघि पुग्छौँ भनेर हामी हिँडिसकेका छौँ। मेरो तालले हिँड्ने भन्दा म 1 घन्टा नहुँदै पुगिजान्थेँ, तर हाम्रो शशीलाई अलिकति अप्ठ्यारो छ, किनकि उसलाई पैदल हिँड्ने बानी छैन। उता दाङतिर गाडी बाइकमा बुटुटुटु यता बुटुटुटु उता गरेर
पैसा खाने अनि भोट चाहिँ उसलाई अरूलाई हाल्ने।
कहाँबाट राजनीतिका कुरा घुसियो त यता?
हामी भोट जसले पैसा जसले दिन्छ त्यसलाई भोट, पैसा जसले दिन्छ नि
भोट कसलाई हाल्ने त नानी? होइन, पैसा जसले दिन्छन् उसको खाने, तर
हाल्नेहरू
हाल्ने चाहिँ अरू के अरे राम्रो विकास गर्नेलाई पैसा दिनेको गाडीबाट चढेर आउने, अनि जसले राम्रो काम विकास गर्छ त्यसलाई चाहिँ भोट दिने।
मन परेको राम्रो मान्छेलाई अलिक देशको लागि केही गर्छ भन्ने जस्तोलाई हाल्ने भोट, दिनेको खाइदिने के भयो र? यो हेर्नुहोस् त, यो ठेक्की बनाउने गिठो, गिठाको रुख, ओहो औँलाको रुख हो नि यता। अमला, अमला त रहन्छ त नि टिपिसकेले झन्।
अलि तल
यहाँ बाटो दियो भने सिद्ध्याल्यान् नि, झन् गजब भयो त। यहाँ कोही साथी पाइनन् भनेर मलाई ऊ लागेको थियो। शशीलाई तयार गरेँ, त्यसपछि नबिनालाई तयार गरेँ, अहिले चाहिँ मामा छोरी, हाम्रो फुपूको छोरी नानी पनि आइगयो हाम्रा पछि पछि, चारजना भइगयो। अब झन् बाटोमा रमाइलो हुने भयो।
माइलेर साइलेर आउँदा तिनीहरू बच्चा बच्चासित
बच्चा बच्चीसित हिँड्ने त हुने भयो तिनीहरूलाई। बिचरा आउने आउने जस्तो कुरा गरिरहेको थियो। नानीले बिहा गरेर कहाँ गरे?
पार्क
अरे बार्खु कहाँ जाने त?
त्यहाँबाट चाहिँ गाडीमा जाने।
उहीँ बार्खु जाने है। आठ बिस्कुट हाम्रो काकाले बिहा गरे पो रहेछ त यता। हाम्रो काकाले
बाजु
ढाबा गएर माउलो एउटै हो क्या, यसको माउली र हाम्रो माउली
नै के बिहा गरेर कोसँग बिहा गर्नु भएको त?
बुढा बुढा हो नि बुढा।
पर
बुढा पठाएको नि
पर उहाँ खाटडाँडा क्या,
सिमा सिमा
सीमा खाटडाँडादेखि अलि माथि, सीमादेखि अलि पर।
ल अब अलिक सुन्तला झार्ने
ल्याउ सुन्तलाबाट खाँदै जाऊँ।
ल न खाँदै जाने यहाँ सुन्तला फेरि हामीले
सुन्तला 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 ल खाँदै बाटोमा एनर्जी थप्दै।
सुन्तला खाँदै जाने।
यहाँ त सुन्तला त फालाफाल के किन्नै पर्दैन, रुख रुखमा गएर जसले जे टिपिन खाने भयो। हामी पाहुनालाई भनेर होला, अब यहाँकालाई त ढुङ्गाले हानेर
अरूलाई पनि अझ हान्दैनन्।
त्यति खासै ऊ छैन, रोकटोक त्यति छैन।
हाम्रो गाउँको अलि मान्छेहरू राम्रै छन्।
बिजुलीको तार उ भयो होला, टाङ्न लागे झर्या होला, त्यसो अलपत्र परेको त अन्त। ओइ करेन्टले बेटा। ल हेर्नुहोस् त अमलाबारी टन्नै फलेको छ यहाँ, अलिकति भिरमा रहेछ। ओहो हो, अमलै अमला छ। ढुङ्गै ढुङ्गा गरेर बाटो कति बलिया ढुङ्गा। यो गोठ कसको हो?
अघि नै गीत गाउँदै त हो तिन दाइको
ओहो, हाम्रो गीत गाउने बाजा घर पो रहेछ त यता। गोठ घर त उहीँ होला गाउँै।
घर माथि छ।
हेर्नुहोस् त कोटगाउँको भिर, के भिर भन्छ नानीहरूलाई?
कुही लाग्यो।
यो कुइला ख्याबिर, कुइला ख्याबिर
कोइला भिर।
यसमा त बर्खा महिनामा कस्तो खतरा झर्ना आउँछ होला त।
यहाँ त
कति ठुलो झर्ना आउँछ यहाँ।
पानी पर्छ।
भेरीले मोबाइल लाउँछ कि?
त्यो माथि फेरि घाँस काट्ने लरी गएको
ब्याड हान्ने भन्ने यता यस्तो यस्तो ठाउँमा तान्छ।
ओहो कस्तो छ हेर त,
माथि त गहिरो छ, यहाँ तल भिर छ।
माथि त्यो डाँडा उतापट्टि त गहिरो छ नि।
गहिरो छ त्यहाँ।
त्यो त घाँस काट्ने
कस्तो डर मर्नु भिड हो।
तर अहिले पनि आउने भयो कस्तो दामी देखिन्थ्यो होला नि।
अहिले यही दुईवटामा कस्तो आउँछ कि
अँ क्या बर्खा त नि, बर्खा त कस्तो छ्याङछ्याङ गर्छ होला नि।
त्यो दुईवटा झर्ना
ओहो हामी अलिक ढिलो आएका छौँ, अलिक छिटो आउनुपर्ने हो।
पछि कस्तो दामी हुन्छ।
हिँडे भए कहाँ हिँड्दा हो त्यो भ्लग बनाउने मायाले गइयो पाँच पोखरी।
भगवान् मालिक
हाम्रो शशीलाई गाह्रो भएको छ, चप्पल लगायो भने अलिकति हिँड्न सहज भयो, जुत्तामै हो भने त गाह्रो भइजान्थ्यो।
फर्किन ला मान्छे
तैपनि हिँडेको छ केटो, तने तने गरेको छ।
जबरजस्ती ल्याउनु भएको दाइले मलाई।
गाडीमा बस्छु बस्छु दाइ म सक्दैन भन्दा भन्दै आ गइजान्छ केही हुन्न भन्दै ल्याइएको छ। अब आधा त आइगयौँ त, आधा त बाँकी होला तल खोला पुग्नलाई। खोला पुगेको त तेर्सै छ त खोलखोलै न।
खोला पुग्नलाई आधा, त्यहाँबाट उता फेरि उता झन् धेरै छ त लास्टै।
ठिक छ,
त्यहाँबाट उता कति घन्टा लाग्छ?
अब 3 भागको एक भाग त हिँड्यौँ कि,
हिँड्यो तिन भागको एक भाग हिँड्यो।
तिन भागको एक भाग,
अब
अब 2 भाग छ भने त के हो त, आधा घन्टा पनि भएको छैन।
अब दुई भाग।
कस्तो जङ्गलै जङ्गल भइसक्यो अहिले, पहिला यस्तो थिएन नि नानी। दाउरा चाहिँ त्यसै लोट्यो नि त अनि दाउरा तुल्याउनु छोराले मान्छेले घर गएर ग्यास बाल्न लाग्यो।
ग्यास बालेर हो
अनि मान्छे पनि छैनन् क्या यहाँ, सब तल दाङतिर, घोराइतिर, काठमाडौँतिर, अनि अरू विदेशतिर।
के मान्छे भन्नाले सबभन्दा धेरै मान्छे यहीँ रहेछन्।
अनि यहाँ गाउँमा त बुढा खाएर नसक्ने,
अरू ठाउँभन्दा छ नि यो गाउँ, यो ठाउँमा
यो गाउँमा त टन्नै थियो नि, कस्तो भित्र आउने बेला त कति आएको थियो,
हिजो मेला भएन नआएको,
भिडभाड थियो। मेलाले पनि असर गर्यो।
मेलाले गर्दा नि भिड आएको।
बाँसबारीमा आइयो हिँड्दै जाँदा, अब नजिक नजिकै आइसकेका छौँ खोला पुग्नलाई। हिँड्दा हिँड्दै गर्मी भएर कोटसोट निकालियो, पसिना पसिना भइयो। अहिले चाहिँ अलिक शीतल भएको, हाइनेक साइनेक लाएर त राति लाए बिहान फुकाल्न बिर्सिएछ। अहिले त गर्मी भइगयो। रातो माटो, चिप्लो बाटो, बर्खा त अलिक गाह्रै हुन्छ होला यो बाटो। तल खोला माथि पहाडबाट झर्या झरना तल जाने बाटो। यहाँ त बाँसै बाँस रहेछ नि त। ऊ अगाडि गएकाहरू कपडा चेन्ज गर्न ढिलो भएको भइगयो।
तल
यहाँ त के फलफुल कहाँ नदिँदा नि तिमीले नि हेर्नु त।
त्यति कस्तो छन्
ऊ तल त कति खाला छन्, पुरा बगाले बाँदर छन्। यो क्या ठाउँ हो नानी?
यो माङ्गी बिसाउन हुन्छ, माङ्गी साउना कि क्या, माङ्गी बिसाउन।
हँ, माङ्गी बिसाउन, माङ्गी बिसाउन हो।
त्यो ठाउँ एक्लै नि,
कोटो माथि माथि पऱ्यो। हामी चाहिँ करिब करिब आधा घन्टा जति हिँडेर यहाँसम्म आइपुग्यौँ।
न तल न ठ्याक्कै बिचैमा रहेछ।
यत्रो जङ्गलको छेउमा भएर नि बाँदर यहाँ त फलफुल यताउता केही रहँदैन नि त यिनले त।
फलफुल सुन्तला उयोहरू सुन्तला के रोपेर के गर्नु?
के काम त हेर्नु, फलफुल रोपेर के काम, मकै रोपेर के काम, सब खाइदिनु भयो त बाँदरले त।
यी माथि गयो भने त
माथि जान्छन्, कोटो पनि जाँदैन त यता त छेउछेउतिर त, त्यहाँ जान्नन्।
त्यहाँ जानु भने त्यहाँ मान्छेले धेरै मान्छे
माथि पुग्दा रहेनछन्। यो पुरा जङ्गलै जङ्गल भयो होइन। यहाँ त पछि चिउरो पाक्ने बेला पनि हैरान हुँदो त।
त्यहाँ हाम्रो कति धेरै बुझ्छन् क्या, कागती ल्याएको सुन्तला हाम्रो उतापट्टि घर।
कहाँ पल्लापट्टि त्यहाँ पनि जान्छन् बाँदर।
सबै खाइसक्दिले।
तिमीले खायो बादल खाइदिइहाल्नु।
बाँदरले केही छैनन् सुन्तला।
त्यो जङ्गलकै छेउमा छ त त्यो पनि तेरो।
यहाँ त यति केही छैन, हाम्रो त पुरै तिन जग्गाभरि सुन्तलै सुन्तला, तिनी त्यसले भरिदियो।
तैपनि बाँदरलाई सजिलो।
बादललाई
कागती त यहाँ पुरै यस्तो यो
कागती पनि खान्छ र
कागती पनि खसाइदिन्छ ती पुरै।
त्यो रुखो चाहिँ नहलाइदिँदो त, त्यो खान्ची खायो नखायो हल्लाइकन उ गरिदिन्छ क्या, क्षति पुर्याउने तपाईँको त्यो।
सुन्तला यिनी यस्तो रुख छन् त त्यस्तै छन् हाम्रो जग्गामा, तिनी सबै त्यसले खाने।
ल पहाडको बाटो, ढुङ्गा पनि के एकदम चुन ढुङ्गा, टाइपको यो सिमेन्ट बनाउने ढुङ्गा हो यो पुरा। यो त यो सर्टकट बाटो यता होला नि, उजुन ढुङ्गा जस्ता। ल पहिला उजुङ उठाउँदा उठाइयो, अहिले त गाँठा खाले खुक्ली खाले खुक्ली गर्न लाग्यो। आधा घन्टा तल खोला झरिजाला भने त पौने घन्टा भइगयो, अझ खोला देखिन्न, सुवा मात्र सुसाउँछ। यो के ठाउँ हो नानी?
यो दमारा।
दमारा। अब कति छ खोला पुग्ने?
15-20 मिनट नि।
20 मिनट।
माथि कोटोबाट यता दमारा भन्ने ठाउँमा आयो। दमारा यहाँको गैरी दमार भन्ने यो रहेछ। अब 15-20 मिनटमा तल खोला झर्छौँ। खोलै फेरि तल पुलती
मलाई उरालो उकालो हुन ओह्रालो झर्दा
खोलै हो अब त तेर्छै तल सिधै सानीभरि मिसिने। को हो चौतारोको त बनाएर त यता पोहोर साल बनायो नि क्या, यहाँ फोटो पनि टाँसिएर छन्। कसले च्याती फाल्दैले चाहिँ एउटा मात्र हेरेर आमाको फोटो। श्री स्वर्गीय माता पम्फी पुन पिता वक्षपुनको सम्झनामा मिति 2078 12/29 निर्माण गरिएको। पिता केही छैन, जन्ममिति 2000 1998 1/12, स्वर्गीय मिति 2078। माता नाम केही छैन, जन्ममिति 2003 12/6, स्वर्गीय मिति 2071 3/9। यो बुढाबुढीको चौतारा माता पिताको नाममा चौतारा लगाउनु भएको रहेछ यहाँ। सायद कोटतिरकै हुनुपर्छ, सायद यतै नजिकै कोही हुनु होला। कोट त अलिक तल भएको, कोटकाली त उतै माथि नै लगाउनु हुन्छ होला। यतै यही वरपरको मान्छेको हुनुपर्छ यो दमार भन्ने ठाउँको। यो पारी स्याला भन्ने ठाउँ हो। यो पारी डाँडा तल सल्लीचौर, अनि पारी ज्यामिरे, सरी पारी त गराइल, गराइलदेखि उता ज्यामिरे आउँछ। ल हामी चाहिँ अब तल खोलातिर जाँदैछौँ। जुत्ताले फोका उठायो भने न चप्पल लाउने, चप्पल ल्याउने फोका उठायो त हिँडतिरै हे तेरो हुनुपर्छ। ल हाम्रो शशी
ठोकाउने नि
खै फोका
ए यहाँ
ए तेरो साइडमै फोका उठियो त अन्त।
सेरमा फोकाउने
कहिले नलाए त हुन्छ कि, लगाइराख भयो भने त्यो सजिलो हुने रहेछ। नयाँ चप्पलले त ऊ त्यो घिसिजान्छ क्या कता कता, हुन्न। जुत्ताले धौन्छ, चप्पल लाउँछ भने त चप्पलले पनि फोका उठाल्यो त अब हुन्न बड्डा, गरी खान सकिन्न। बिहा गरेर नि अब बिहा नगरेर भए यो सबै। मैले बिहा गरेर कि मैले केही माने छैन त ठकाठक हेर्छु, अलि घुँडा अलिअलि खाक्लाङ खुक्लुङ गरेर लाखान् ओह्रालोमा।
अलि झन् सालीलाई भिराइदिनु नि है। सालीलाई बोकेर अलि यतासम्म ल्याएर आइहाल्यो नि सालीलाई। सालीलाई अलि यतासम्म बोकेर ल्याएर आइजाने नि।
त्यही त माथि अहिले त तलसम्म तोले बोकायो भने त त्यहाँदेखि त उनीहरूले बोकेर त।
नर्गाले बोकेर ल्याएको नि त उता पारिसम्म।
गेट खोलाइदियो धेरै।
ए हेर्नुहोस् यो हाम्रो कोटाल बगालको यो हाट जाने बाटो, पहिला खलङ्गातिर सिमलीतिरबाट नुन तेल चामल पिठो सबै बोक्ने। घट्ट जाने पनि यतै हो कि नानी? घट्ट उहीँ पर जान्छन्, घट्ट त उता पर्दो हो नि, यता घट्ट जानु पर्दैन।
परबाट
यता तलैतिरबाट गराइल तल सिमलीतिर खलङ्गातिरबाट आउने बाटो। पहिला त नुन बोकेर तल नेपालगञ्ज घोराई कता कताबाट नुन बोकेर आउने बाटो हो त यता
पुग्न लागेको छौँ, अब गाडी पाइएन के गर्ने? अगालो भए उताबाट गाडी पुग्थ्यो, यताबाट आउने नि अगालो।
यहाँबाट के गर्छ दाइ?
नुन बोक्ने बाटो। पहिला नुन चामल रासन पानी पसल गर्ने सबै यताउता सब डोकामा ट्र्याक पार्दै हिँड्ने बाटो हो त यता।
तपाईँ पनि बोक्नुभयो?
मैले पनि 3 चोटि गएको छु। एकचोटि तल भोटिया चौर भन्ने पल्लो लाइन पल्लोपट्टि छिन्चुको बाटो 10 दिन कहाँ आएर गयो, 3 नम्बर नुन लगेर। त्यसपछि चाहिँ अर्कोचोटि यहाँ तल चाखलीघाटदेखि तल भोटिया चौर सल्यानको पर पनि सल्यानकै पऱ्यो, यहाँ पनि सल्यानकै। 8 दिन लाग्यो यो चौरजारी हुँदै त्यहाँ सानी पिप्ली भएर माथि कोमाकको लेख हुँदै तल चाखलीघाट झरेर नुन बगिया ज्यान हो। त्यसपछि अर्कोचोटि फेरि उतै भुर्के भन्ने ठाउँ भोटिया चौरदेखि माथि त्यहाँ भुर्किया गएर पनि नुन बोकेर ल्यायौँ। त्यहाँबाट पनि 8 दिन लाग्यो। पुरा आफूलाई 8-10 दिन पुग्ने रासन पानी खाजा अनि ओढ्ने ओछ्याउने लत्ता कपडा पकाउने भाँडाकुँडा सब बोकेर जानु पर्थ्यो। अनि त्यहीमा फेरि नुन घरबाट जाँदाखेरि लग्नेहरूले त घिउ अनि अरू के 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 सरसामान सबै लगेर जान्थे। आफूले त त्यो गरिएन,
त्यहाँ लगेर के त त्यो घिउ सिउ बेच्ने?
साट्ने बेच्ने अनि त्यही पैसाले फेरि नुन ल्याउने लत्ता कपडा। पहिला जमानाका मान्छे कति मेहनती हुन् के, एक महिना नेपालगञ्ज रुपैठा गएर नुन बोकेर ल्याउँथ्यो क्या एक महिना। अहिले त हेर्नु भित्रै पुग्दाखेरि लौरो टेकेर हिँड्थ्यो त। यस्तो छ।
पहिला कहाँ अरे, कहाँ जान्थ्यो अरे?
तल रुपैठे
नै नाम के थियो नि एउटा,
कोइलाबास भनेर यता उहाँ घरै लमैदेखि तल त्यहाँबाट पनि ल्याउँथ्यो नुन।
के भन्थ्यो नि पहिला मैले
हाट जाने भन्थे, हाट जाने नुन ल्याउने गुर ल्याउने, केराटीलाई गुर दिने, कस्तो हुन्थ्यो। गुर भने चाटी चाटी खाने उही बेला। अहिले त के आयो क्या, खोला पुरै सुक्खा छ। अहिले त पानी आउने रहेछ त यहाँ त, पानी तिर्खा लागेको यस्तो डर मर्ने जङ्गल। अब तेर्सो बाटो लाग्यो, तल खोला भेटिन भेटिन लाग्यो। ए यहाँ पर यहाँ हाट जाने बेला त हेर्नु यसो सोरसार पारेर हेर्नु खाना पानी पकाएर। ए यहाँ ओह्रालो त यता, यहाँ
यहीबाट हामीले पहिला खाना राख्ने, खाने आएर
यो क्या ओह्रालो भन्छ नि यसलाई,
सामान ल्याउन जाँदा
यो के
झङझङ्गिया ओह्रालो। ल हेर्नुहोस् त, यो झङझङ्गिया ओह्रालो पहिला हाट जाने बेला मान्छेहरू बासा बस्ने ठाउँ। ओहो
तल लग्दैन, अनि यहाँ झोलिया चाहिँ
यस्तो ठाउँ रहेछ त यता,
सामान।
झङझङ्गिया ओह्रालो। यस्तो ठाउँमा पनि आइयो। ल हेर्नुहोस् त, रुकुम जिल्लाका रमणीय तीर्थस्थलहरू।
पछि फुल्लो फुल्लो
ल है खोला आयो खोला। ल माथि घाबाघरबाट देउता खोला हुँदै बग्दै आयो खोला देखियो। त्यो पाल्नापट्टि घर कोहो घर त कहाँ क्या क्या ठाउँ भन्छन् यसलाई नानी,
खोला भन्छ नि।
खोला भन्छन्।
त्यो हेरेर
माथि ज्यामी र अरे माथि स्याला हो नि यो, माथि स्याला। तल तल पनि ट्याक्क खोला पारेको घर रहेछन्। अब यहाँ तल खोला झरेपछि कति लाग्छ नानी तल जाने? तल पुलती आधा घन्टा,
यहाँ तल पुल अब
अब आधा पौने घन्टामा पुग्छौँ हामी। ल पसिना पसिना भइयो ओह्रालोमा झर्दा झर्दा। यो जाडोको सिजन भएर पनि दिउँसो चाहिँ दरा घाम लाग्दो रहेछ नि यो ठाउँमा। साँझदेखि भोलि बिहानसम्म त यस्तो जाडो हुन्छ, दुई तिनवटा जोर लुगा लगाए पनि जाडै महसुस हुन्छ। जाडो सिजन सुरु भइगएको छ। बिचमा अब पुस माघतिर पानी परेर हिउँ पऱ्यो भने त झन् कुरै गरी साध्य छैनन्। यो ठाउँ जहाँ बसे पनि जहाँ रहे पनि खुबै याद आउँछ। तपाईँहरूलाई पनि पक्कै याद आउँछ होला र आउनु पनि पर्छ। हाम्रो जरो यही ठाउँमा गाडिएको छ। हामी कामकाजको सिलसिलामा, रोजगारको सिलसिलामा जहाँ गए पनि जे गरे पनि आफ्नो गाउँघरलाई बिर्सनुहुन्न। आफ्नो घर परिवारलाई टाढा भए पनि अहिले त नेटको जमाना छ, यसो भिडियो कल लाग्ने ठाउँमा नलागे ठाउँमा फोन गरेर यसो हालचाल बुझ्दै गर्नुहोला। पैसा सैसा लुतो लुतो कमाउँदै पठाउँदै गर्नुहोला। अनि कोही अलिअलि बेर्रिया जोइ छन् भने आमा बुवाको नाममा पठाइदिनु होला। बुढीलाई पठाइदिने हो भने बेरबार लटर पटर पारेर कोही सटर पटर गयो भने झन् पछि रुनु नहाँस्नुहुन्छ। अनि परिवारको के छ यसो हालचाल बुझेर पैसा पठाउँदै यता सेभ गर्दै घर जग्गा किन्दै साउ हुने काम गर्नुपर्छ पछि भविष्यको लागि। अनि जहाँ गए पनि आफूले सिप चाहिँ सिक्नै पर्छ। गाउँघरमा गएर के गर्दा भन्ने मन लाग्छ, त्यही अनुसारको सिप यसो फुर्सद निकालेर जे पनि छ क्या अहिले अनलाइनमा काम गर्ने हो भने भिडियो एडिटिङदेखि लिएर फोटोग्राफी, अरू अरू गेमिङ सेमिङ यताउता के के छ के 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 अहिले त जे सिक्यो भने पैसै पैसा छ। अरू फिजिकल ग्यारेज सम्बन्धी बाइक मोटरसाइकल यताउता अटो सटो गाडी साडी बनाउने त्यो पनि झन् गजब छ। कुकिङ सम्बन्धी त्यो पनि राम्रो छ। खानापिना पकाउने जहाँ गए पनि फेल नखाने, आफ्नै जीवनमा पनि काम लागिराख्ने। टेलरिङ सम्बन्धी छ, जहाँ गए पनि सिलाइ कटाइ सम्बन्धी। त्यसपछि ब्युटी पार्लर छ लेडिजहरूको लागि, जहाँ गए पनि फेल नखाने, आफ्नै छोराछोरीलाई सिँगार पटार गरेर आफू च्याट्ट बनेर पनि बस्न सकिने। त्यस्तै त्यस्तै छन्, धेरै छन्। आफूलाई फुर्सद मिल्यो भने त्यत्तिकै खेर नफालेर केही न केही जीवनोपयोगी सिपहरू सिकेर अनि भविष्य सुरक्षित, भविष्यको लागि बचत गर्दै जानु उपयुक्त हुन्छ। अहिले खाइपिएर रमाइलो गर्यो, पछि भविष्य के होला भनेर बस्नु उचित होइन। अलिअलि सेभिङ चाहिँ हुनैपर्छ। अनि स्वास्थ्यलाई पनि ख्याल गर्नुपऱ्यो। सबभन्दा ज्यान तगडा भयो भने पैसा त कमाइँदै गरेला। अनि आफ्नो स्वास्थ्यलाई पनि माया मारेर पैसा मात्रैका पछि भाग्नु पनि त्यति उपयुक्त हुँदैन। तल खोलाको सुसाउने मन्द हावा चलिरहेको छ। अगाडि दुईटी नानी र हाम्रो शशी लखटक लखटक गरेर हिँडिरहेको छ। जान्न जान्न भन्दा भन्दै जबरजस्ती ल्याइयो। बिचराले कहिले नहिँडे, म सधैँ हिँडिराख्ने मान्छेलाई त गाह्रो गाह्रो होला होला जस्तो छ। झन् कति नहिँड्नेलाई त झन् गाह्रै हुने हो। जति बस्यो नि, जति शरीरलाई आराम दियो त्यति शरीर बिग्रिँदै रोगको कारण बन्दै जाने हो क्या। हामी त सकेसम्म चाल गरिराख्ने, काम गरिराख्ने, शरीरलाई एक्टिभ बनाइराख्नुपर्छ अनि बल्ल जिउनुको मजा लिन सकिन्छ। सधैँ गाडीमा यताउता गर्न सकिन्न। मोटाउँदै गइयो भने रोगले पनि च्याप्दै जान्छ। ल, आनन्द मजाले बाँच्नु पर्यो, शोक सुर्ता नलिकन। हामी खेत पुग्यौँ। के भन्छन् यो ठाउँलाई नानी? गुमा खोला आइगयौँ र? गुमा खोला त अल्तै त छ त, तल जानु त अलि माथि हो गुमा खोला, त्यो पल्लापट्टि त्यो सालघारी यतापट्टि हो जस्तो लाग्छ नि। यो गुमा खोलादेखि अलिकति माथि गुमा खोला हुन्छ नि कि यसलाई कसको यहाँ बुढो त आँठी वर्षा सायद बस्दैन होला यतै कोही। हेर्नुहोस् टोइलेट, अहिले त जङ्गलको छेउमा पनि टोइलेट धेरै सुधार भइगएको छ। यहाँ गाउँघरमा जताततै गुइ गुइ हुन्थ्यो, अहिले त घर घर टोयलेट, जङ्गलमा पनि टोयलेट भनेपछि त कति सुशिक्षित भइगएको छ समाज भन्ने कुरो यहाँबाट बुझ्न सकिन्छ। ल यहाँ पनि परमा पराल राख्यो, परालको बिचबाट फेरि पानी आउने। ल फाइनली खोला पुग्यो। यहाँ घट्टर को हो दूर, यहाँभित्र डब्बे छ। आहा कति हरियाली छ। स्याला भनेपछि पुरा घामै नलाग्ने ठाउँ यता। ल ल धौका करिब करिब हामीलाई 1.25 घन्टा लाग्यो तल खोला झर्नलाई। आफू त हिँडे हिँडेछौँ, बस्या पनि छैनौँ कहीँ, बिस्तारै हिँडे हिँडेछौँ। आधा घन्टा लाग्छ भन्थ्यो, हामीलाई 1.25 घन्टा लाग्यो। चनाखा त चनाखा, अब त हिँडे हिँडेछौँ त, कहीँ बसेका छैनौँ, के गरेका छैनौँ, तैपनि 1.25 घन्टा लाग्यो। अब पौने घन्टा, 2 घन्टामा पुग्ने भयो हामी सिमली। अब पौने घन्टामा, अब त तेर्सै छ, तेर्छै वर तेर्छै पर अब सिधा हाम्रो गोलेन चौर। शशी कस्तो गाह्रो त भएको छैन,
आनन्द भएको छ अहिले त, शीतल भयो हेर्नु।
शीतल भएको नि, तेर्सो लाग्यो, शीतल गजब रमाइलो भयो। सुन्तला खाँदै, ए सुन्तला खाँदै पानी खाने ठाउँै भेटेन। अब खोलामा गएर एक धार्नी 5 बिसौली पानी खाने हो खोला गएर।
खुट्टा त बाङ्गा बाङ्गै हिँड्न लाग्छ त, खुट्टा बाङ्गा बाङ्गै हिँड्न लाग्छ।
ए ऊ भइगयो होलीका किला घन्टा। अहिले तल गएन, तल गएन स्क्रुले कसकस पारेको चाहिँ होला।
अघि एउटा खलेपुरा भन्ने छ नि एउटा खलेपुरा त्यो मर्दैन मर्दैन अस्ति
कहाँ पार्को?
अँ खल्या कान्छ बा।
हो तिर हामी माथि के अरे यहाँ माथि के अरे मौराखाडा गएर आउने बेला धेरै अगाडि मेरो फोका उठेर काती काती हिँड्दै पो यसरी
अँ के भन्नु थियो?
त्यो त काती काती पछि तल आएर कुरा गर्दा तिमीले यस्तै हिँड्ने रहेछ भन्छ भने मलाई, यस्तो काती हिँड्नेलाई कसले केटी दिँदैन भन्दै त्यो त काती काती हिँड्ने रहेछ।
अँ त्यो खुट्टा फोका उठेन कतै कतै नि। ए बस मेरो रमाइला मान्छे क्या, त्यति रमाइला कोही थिएनन्। त्यस्तालाई मान्छेलाई छिटो काल आउँदो रहेछ।
जिग्री साथी फेरि उता गएर
अँ बस मेरो राम्रो क्या, जता जाउँ भने पनि गइजाने, जे गरौँ भने पनि मानिहाल्ने।
कान नसुन्नेहरूले
अलिकति कानमा समस्या नत्र बसमै सामाजिक मान्छे के, समाजमा जे जस्तो भए पनि सबै तबुरङ्ग तत्त खरङ्ग गर्ने क्या, लागि पर्ने समाजका लागि। ल यो घापाघाराबाट आया खोलो, माछा त टन्नै हुन्छन्, माछा मार्न पाए चाहिँ हुन्थ्यो यो खोलामा। द्वाली बुझेर, द्वाली बुझेलौँ कि शशी?
डरे पुग्ने
अङ्कलले त कस्तो माछा मार्नुहुन्छ, दाङ गएन भने एक दिन बाँकी राख्नुहुन्न।
साँच्चै यहाँ त माछा हुँदा नि त
बस्नुहुन्छ नि यो खोलामा त। ए
ठ्याक्क अहिले मार्ने बेला भएर रहेछ नि,
माछा मार्ने सिजन हो यो, द्वाली बुझ्ने हो भने यहाँ त पुरा माछा असलै असला हुन्छन् यहाँ त।
सिजनै भएर रहेछ।
गङ्गटा अलि माथितिर, अलि माथि घापाघाटतिर भेगुत्ता हुन्छन्, पाखा भन्छन्, हामी भेगुत्ता भन्छौँ, भेगुत्ता। ल भिडियोमा बनिरहनु होला। हाम्रो भिडियो कस्तो लाग्दैछ? अलि भिडियो लामै हुन्छ मेरो, कृपया स्किप नगरिकन हेरेर मजा लिनुहोला। आफ्नो गाउँघरका कोही यो बाटोको हिँडेकोले भिडियो हेर्दै हुनुहुन्छ भने मिठो कमेन्ट छोड्नुहोला, हामीलाई भिडियो बनाउने पनि मोटिभेट मिल्छ त्यसले। अनि सेयर गर्नुहोला, लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब हानिदिनु होला। अनि खासै मेरो भिडियो भ्युज गइराखेको हुन्न। यस्तो भिडियो र यस्तो अनुहार गरिहाल्यो भने कसले हेर्दो र हुन त, तैपनि कोसिस जारी छ, एक न एक दिन सफल भइन्छ भन्ने लागेको छ। यस्तै छ पारा। हामी गाउँघरतिरको ठाउँ गाउँठाउँ देखाउन चाहिँ लागि परेको छु म। मौका मिलेसम्म, यो ज्यान रहेसम्म हाम्रो गाउँघरलाई
पानी हो, पानी हो,
पानी मूल छ र त है, चिनाउन छोडिने छैन।
यो पनि पानी हो, त्यही हो।
यहाँ त मूलै मूल रहेछ त, मूलै मूल रहेछ।
हजुर?
यो त पुरा यताबाट ए यहाँ त पानी आउने रहेछ त यहाँ त। ल चिसो खोलाको पानी पनि त चोखो पानी हो, शुद्ध एकदम सफा निर्मल निश्चल। यहाँ पनि पाखाबाट आइरहेको छ, माथि झार मारेको जरादेखि आइरहेको पानी, अरे मौराखारको जरादेखि आइरहेको पानी। मौराखार, हामी मौराखार अलिकति तलबाट आयौँ, हाम्रो अलिअलि तलतली आयो पानी हो यो। चिसो छ शशी खाइ।
योभन्दा चियो तातो छ।
यो खुलामा भयो भने हो, यो मूलबाट निस्कियो भने तातो हुन्छ क्या। मूलबाट निस्किएको पानी, जमिनबाट भित्रबाट आएको पानी अलिक तातै हुन्छ। यो फेरि चिसोमा टेकेर हो क्या, यो खोलोमा खुला खोलो चिसो हुन्छ त।
चिसो
ल नबिनाले पनि पानी खाँदैछ। म पो कसरी खाने हो त?
कसरी खाने?
म त खोलाको पानी खाइदिउँ क्या।
यहाँनिर के के कहाँ?
माछा रहेछन् नानी यहाँ त, उयोहरू त चर्या छन् हेर्नु, माछा चर्या ऊ हेर्नु,
सानो माछा।
ल्याउ आँखा ल्याउ खा ऊ। यहाँ क्यामेरामा त सायद देख्न सकिन्न होला, माछाले ल्याउ खाएको छ यहाँ। यहाँ माछा आउने ठाउँ हो यो। ट्याक्क पारे लगाइदियो यहाँ दुवाली बुझेर।
अब जुत्ता छडाउनु पर्छ, पान टेक्नु पर्छ, त्यो त छडाउनु। अब त जुत्ता पान टेक्नु पर्छ।
पानी टेक्नुपर्छ। ल त क्यामेरा समात्दियो। ल हाम्रो अब क्यामेरामा छ नवीन पुन मगर, नबिना पुन मगर, म त नवीन भन्छु।
हे।
तिमी छोड्याउ त झौ हुन्छ। अब खोला खोला पानी टेकेर जानुपर्छ, त्यही भएर जुत्ता छोडाउनु पर्ने देखियो। अब साँच्चै होला। जुत्ता त पानी खाने चपरे आउँछ मान्छेलाई भन्दा जुत्तालाई झन्
रोइको जुत्ता भित्र
जुत्ता त छराइकन त खोला हाल्छु त।
पानी खाने जुत्ता चरा, पानी मैले जुत्ताले खाइन।
ए यहाँ मान्छेले पानी खानु ल जुत्ता त पहिल्यै खाएको छन्। आहा, कति मिठो पानी हो यो ठाउँको। अत्यारी कति गजब छ र चिसो। हिँड्दाखेरि पसिनै पसिना भइगयो, तर खुट्टामा खोला खुट्टामा हालेपछि बल्ल मजा आयो। धन्यवाद नानी। ल यो घापाघरबाट आएको खोलालाई दर्शन गर्नुहोस् है। माछा त कस्तो चर्या हुन् के, बस्नै हुने रहेछन् यहाँ माछा। शशी माछा बस्नै हुने छन्।
माछा भन्दा के पारेर आउन नल कोही।
यहाँ त यो जाली त्यहाँबाट यसरी बुझिने भने यत्रो माछा हुन्छ टन्नै। के गर्ने, आफूसँग टाइम छैन। माछा त छोप्ने थियो अलिअलि सिप, कोहीले बुझेर ठिकै पारिदिइहाल्छ।
ठुल्ठुला हुँदा नि माछा त।
अस्सला मात्रै हुन्छ नि यहाँ त। ल अब जुत्ता समाति, कोट समाति,
कता कता जाने होला?
अब यतैबाट हिँड्यो गावी गयो
ढुङ्गा चिप्ला
गइजाला। ल अब पानी पानी हिँड्नुपर्छ अरे, जुत्ता छराइयो। यता जताततै पानी आउने रहेछ माथिबाट त। शशी जाम है जाम। अब जाडो हुने बेला हुन लाग्यो, अघि घाम भयो। ओह्रालभित्र पराल। अब खोला
त्यहाँबाट त गएर होला त।
यहाँ ढुङ्गा लाग्छ नि त, यहाँ टकटाउ टकटाउ गर्दै ए
नलाई चिप्ला हुन्छ त्यहाँबाट।
सिप्लिनु सबै क्यामेरा मान्छ खोलानु होला। जुत्ता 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 जोगाउन अब त छरायो, पहिले गइजाने खोलानुमा।
कस्तो चिप्लान् क्या ढुङ्गा।
चिप्ला ढुङ्गा ल्याउ लाग्यो ढुङ्गा। यहाँ यो ठाउँ त घामै लाग्ने रहेछ नि, पुरा शीत पऱ्यो।
नि यार। हेर्नु मौसम त्यहाँ दाइ पारी ऊ त्यो पारी मौसम हेर्नु।
मौसम जलबिन्दु जलपिन भन्छ नि यहाँ त मौसमलाई।
त्यो ल्याएर आउनुपर्छ क्या त, धेरै मिठो हुन्छ। मौसमी हुन्छ नि।
मारेनन् कोहीले, कोही छैन त्यहाँ मान्छे।
मलाई आउँदैन भनेको जस्तो मानेको कि म अहिले पनि सेता।
खै त मौसम पनि सत्य हुन्छ नि यहाँ त।
त्यत्रो किन हुँदैन मौसम फेरि।
खोलाभरि खोला तर्दै वारी, खोला तर्दै पारी, फेरि छरेर पारी जाने भइगयो। ओहो गङ्गटा खुट्टो मात्रै छ त यहाँ त, गङ्गटो खै कहाँ फाल्ने तँले? गङ्गटो कता गइछ, खुट्टो मात्र फाल्दैन। आहा
यो माछा त यहाँ त चिसोले मरिजान्छ त मान्छे।
त बस्नु चिसो
चिसो।
एकैछिन। यहाँ फेरि अर्को टाउवामा पराल, पुरा माटो बालै बालुवा भए माटो। गहुँ भर्खरै छरिएर त हेर्नु। अब हामी गुमा खोला पुग्न लाग्यौँ। गुमा खोला, गुमा खोला साहबकी छोरी मन्टैमा तिलरी। त्यहाँभन्दा अगाडि के भन्नुपर्छ कमेन्टमा लेख्नुहोस् है।
के गर्नु हो?
ल छराउँदै फेरि लाउँदै गर्नुपर्छ। यहाँ कति ठाउँ छराउनु पर्ने, कति ठाउँ लाउनु पर्ने हो। तर रमाइलो छ। म त यस्तो गर्नलाई बडा मजा लाग्छ क्या, यस्तै जताततै हिँड्ने रमाइलो गर्ने भन्छु म। समय मिलेसम्म, फुर्सद मिलेसम्म यस्तो घुम्दै रमाइलो गर्दै मर्ने हो आखिर,
बस हो।
होइन? दुई दिनको चोलामा केही हुनेवाला होइन। यस्तै रमाइलो गर्ने, गाउँघर घुम्ने, कोही दुःख परेलाई सरसही गर्ने, आफन्त इष्टमित्रहरूलाई भेटघाट गर्ने, त्यही नै हो कि जिन्दगीको मजा। अब बाँकी जति बाँच्न सकिन्छ त्यही गर्ने हो। आफ्नो परिवारको लागि, छोराछोरीको लागि, जति गर्ने हो गरिगयो क्या, अब चाहिँ आफ्नो लागि गर्ने हो।
चार्ज त सक्यो त है।
छ ब्याट्री।
ए त फोकेमा खिच्नुहुन्छ तपाईँले? ए फोकेमा त स्पेस बढी खान्छ होला त।
स्पेस 256 जिबीको कार्डहरू दुई तिनवटा हुन्छन्।
ए केमा गर्नुहुन्छ एडिट तपाईँले?
एडिटमा एडिट त्यो प्रिमियम प्रो
कम्प्युटरमै गर्नुहुन्छ?
पिसी ल्यापटप दुइटैबाट गर्छु। मोबाइलबाट जान्दैन म, कहिले गर्दैन।
फोकेमा खिचेको मोबाइलले धान्दैन होला त्यो तपाईँको झन्। मेरो यो यसमा त यो भर्खर लेटेस्ट मिडिया त खासै राम्रोसँग काम गर्दैन, ह्याङ हुन्छ।
फर्क्यो। ल साथीहरू, हामीहरू चाहिँ गुमा खोला भन्ने ठाउँमा आइपुगे जस्तो छ। सायद यो माथिल्लो गाउँ गुमा खोला हुनुपर्छ। हामी यो पसलनिर पुग्यौँ। यो खोला माथि हेर्नुहोस् त, कोटोदेखि वाल्नापट्टि डाँडो हो यो। हाम्रो शशीको एनर्जी लेभल घट्यो अरे, अब एनर्जी बढाउनलाई यो के ठाउँ भन्छन् नानी?
हजुर गुमा खोला
ए गुमा खोला हो। गुमै खोला भन्ने त लागेको थियो क्या, गुमा खोला। अब हामी तल पुल चाहिँ कति टाइममा पुग्छौँ?
पुगिजानुहुन्छ अब छिटो।
कति आधा घन्टा?
आधा घन्टा पनि लाग्दैन तपाईँले हिँड्यो भने कहाँ आधा घन्टा 15-20 मिनट।
कहीँ हिँड्ने हुँदो र हामी कोटाबाट हिँड्यो डेढ घन्टा भइगयो, आधा घन्टा पुगिन्छ भन्थ्यो।
कहाँ आधा घन्टामा पुगिँदो हो, कोटो त टाढो हो। कोटो त यही लेक उतापट्टि त हो नि, तपाईँहरू उताबाट आउनुभयो यही उतापट्टि।
खोल त्यो डाँडा तल झरिन आयौँ, डेढ घन्टा भयो ठ्याक्कै।
तपाईँहरू 20 मिनटमा पुग्नुहुन्छ।
ए ल हुन्छ, धन्यवाद।
कहाँ?
तल
ए फेरि पछि कहाँ हो?
पेदी बजार त्यही तल क्या पुल छ त, गाडीमा चढेर गएको थियौँ त हामी अस्ति,
फेरि पछि पल्लोपट्टि सिमली आउँछ।
अँ त्यही पुगिन्छ।
त्यही हो पेदी बजार भन्ने। अब आइगयो यो डाँडा उतापट्टि तपाईँको। अब पुग्नै लाग्यो हामी पेदी बजार, त्यहाँबाट पाल्नापट्टि सिमली बजार। हामीलाई त लागिजान्छ त्यहाँबाट पनि 20-25 मिनट। ल यो माओवादी झार अलिअलि उसेर चाहिँ हेर्नु, माओवादी मासिका भन्दा यिनी गर्छन् के अरे।
माओवादी झार रे? यसलाई माओवादी झार भन्छ?
यो झारलाई माओवादी झार भन्छ क्या। माओवादी आउन सँगसँगै आयो क्या, अहिले फेरि कम हुँदै गएको छ क्या यो झार, पहिला थिएन।
ए पहिला थिएन रे झार, लुक्ने झार होइन, त्यस्तो त होइन रहेछ।
यो आफ्नो आफ्नो सिजन अनुसार हुन्छ क्या, यो झार सिद्धियो भने अर्को कुनै आउला यार। जस्तै अब पहिला माओवादीको हल्ली खल्ली थियो, त्यहाँबाट ऊर्जा फेरि उखो घट्दै गयो, एमाले काङ्ग्रेसहरूको हल्ली खल्ली भयो, त्यहाँबाट फेरि रासपा स्वतन्त्र पार्टीले हल्ली खल्ली गर्यो, अहिले जेनजीहरूको हल्ली खल्ली छ। अब यो चुनावपछि अब कुन पार्टीले हल्ली खल्ली गर्ने हो? उज्यालो नेपालले तहल्कै पिट्ला जस्तो छ। अनि आफ्नो आफ्नो पालो हुने रहेछ क्या।
तपाईँ माओवादी तपाईँ बन्नुभयो कि नै?
म होल टाइमबाट त भइनँ, अलिअलि चाहिँ काम गरिदियो, कलाकार सलाकार भइयो, अलिअलि यताउतामा गइयो, त्यस्तो परिवारै घर परिवारै छोडेर चाहिँ लाग्दैन। ल हामी आयौँ गुमाखोलाको भाइरल पुलनिर। अहिले जमाना सब भाइरलकै त छ। यहाँबाट सिधै पारी गएर माथि स्याला भएर गराइल निस्किने बाटो हो।
त्यो बेर्नुहुन्न झोलामा पछाडि यो
हिँड्दा हिँड्दै गुमाखोलाको तल घट्ट भेट्यो। ओहो कत्रो पाथर गरे घट्ट हो त। आरामै हुनुहुन्छ बुवा? कसको घट्ट हो?
दिनभरको
पाथर त कत्रो त यत्रो बाक्लै बाक्लो के। हजुर कति पाथी पिस्छ दिनभरिका?
दिनभरि 5 बज्दैछ।
हजुर अलिअलि आउँदै गर्दै अहिले त सबै बजारकै खाना पकिगयो दुनियाँ।
घट्टो सुत्या छन्।
घट्टो ढल्ने भयो अब। हजुर ल हुन्छ बुवा, ल बुवासँग भेट भयो। बजारकै खाना खानाले घट्टभरि सब सुत्न लाग्यो। अब बिस्तारै यिनी घट्ट पनि लोप हुँदै जान्छन्, सब बजारको कम्पनीले कब्जा गरिसक्यो। पिठो उतै पिसेर आउँछ, चामल उतै कुटेर आउँछ, तेल उतै पेलेर आउँछ, घिउ उतै बनेर आउँछ। यहाँ कहाँ त चिल्लै हेरेको हेरे सब अन्तर्राष्ट्रिय कम्पनीले कब्जा गरिसक्यो विश्वभरिलाई। आफूले आफैले अर्ग्यानिक तरिकाले उत्पादन गरिएको खाना खान मान्छे अल्छी भइसकेको छ, सब बाहिरकै भर परेर। ल साथीहरू, हाम्रो शशीको बिहा हुन हुन लागे अवस्थामा शशीले रेडबुल पार्टी दिएको छ।
लड्या लड्या
हामी गुमा खोलामा रेडबुल पार्टी गर्दैछौँ। ल रेडबुल यो त पोखियो त।
पेटले खाँदैन।
रेडबुल पार्टी गर्ने भने पेटमा खन्याउने भयो त। आहा, यो गुमा खोला ड्रोनको ब्याट्री गाडी पठाइयो, नत्र यहाँ गजब खिचिने हुन्थ्यो।
के गरौँ सालदार
घाँस आउँछ
ल हाम्रो शशी
लामा के गरौँ?
लामा।
कोटगाउँमा आएर आफ्नो सालीलाई उचाउँदै उता उचाउँदै यता पारेको उपलक्ष्यमा अब रेडबुल पार्टी।
अब यो कहिले कहिले उता कहिले यता भयो उचाल्नु।
त्यो तयारी गरे अब अर्कोचोटि आयो बेला नछोडेर लग्ने भन्ने। सालीहरूले यो भिडियो हेर्नु भएको छ भने अलि बनठन्के तयार हुनु होला।
तयारी गरेर अफिसमा बस्नु भन्न
अर्कोचोटि आयो भने फेरि छोड्दैन, यो गरी उठा उठाइ पार्ने हो अरे, हो नि? पक्कै हो।
पुरै छोडिदिनु।
ल यहाँतिर घट्ट ढलिगयो त। कस्तो ठाउँ हो, कस्तो ठाउँ। ल हेर्नुहोस् त साथीहरू, हामीहरू यस्तो ठाउँमा आएर रमाइलो गरिराखेका छौँ। तपाईँहरू पनि यो ठाउँमा आएर रमाइलो गर्नलाई धेरै टाढा छैन, एक दिनको बाटो हो। तुलसीपुरबाट मुसिकोट खलङ्गा, त्यहाँदेखि सिमली, वाल्नापट्टि पेदिबजार, त्यहाँबाट सिधै कोटगाउँ। एक दिनमा सबेरै बाइक छ भने त 7-8 घन्टामा कोटगाउँ पुग्न सकिन्छ। बाटो चाहिँ पेदी बजारसम्म त एकदम राम्रो छ, त्यहाँदेखि उता चाहिँ अलिकति अप्ठ्यारो छ, अलिक गाह्रो पर्न सक्छ, तर जान्छै जान्छन् बाइकहरू। एडभेन्चर मन पराउनेहरूको लागि गजब छ, नत्र डबल क्याब गाडीहरू सधैँ लागिराखेका हुन्छन्, जतिखेर पनि जान सकिन्छ। कोटगाउँमा आएर त्यहाँदेखि फेरि 2-2.5 घन्टा पैदल हिँडेर माथि मौराखारा लेकमा गएर पनि चारैपट्टिको रमाइलो दृश्य अवलोकन गर्न सकिन्छ। अहिले त पुरै तुवालो फाटेर लेक लेकमा हिउँ परेर पुरा सेतै देखिन्छन् डाँडाहरू। अलि माथिबाट हामीले कोटगाउँबाट चाहिँ देख्न सकेनौँ, झुल्नेटाबाट सिस्ने हिमाल चाकुरे सबै कस्तो गजब देखिन्छ। ल यसरी रमाइलो चाहिँ गर्नै पर्छ कहिलेकाहीँ आएर। ल हेर्नुहोस् त, यस्तो ठाउँ कहाँबाट देख्न पाइयो त, पैदल नआइदिए भए। हेर्दैनौ यहाँ पारिनु कस्तो छ, गाडीमा सट्टै उता सट्टै उता। आखिर पैदल पुग्ने बेला गाडीमा पनि त्यही हो टाइम लाग्ने। यता आयो भने पैसा पनि बच्यो, खुट्टालाई पनि तालिम भयो, अनि रमाइलो ठाउँ पनि हेर्न पाइयो। पहिला जमानामा यसरी घाभाघरबाट तल पेदिबजार, पेदी बजारबाट घाभाघर गरिन्थ्यो। अहिले चाहिँ गाडीले गर्दा कता कता के के भयो गाजङ गुजुङ, स्थिति यस्तो छ। ल पानी मूलको पानी चोखो प्योर, जता जाउँ मूलै मूल। तल पेदी बजारतिर गए पानी होला यहाँ, यसरी पाइपमा तलतिर लगिएको छ पानी, खाने पानी।
पारी कस्तो छ, भेरी लाग्ने ठाउँ, अरिङ्गेल बस्ने ठाउँ, शिलाजित पाइने ठाउँ। अब चाहिँ पेदिबजार आउनै लाग्यो, नजिकै नजिकै आइसकेका छौँ। पहिला गाभाघर माउलो बस्ने बेला हिँडेको याद छ मलाई, खोलखोलै गइन्थ्यो, तल बेलटापोको मेला गइन्थ्यो। अहिले त धेरै भयो वर्ष यता न। आज चाहिँ नानीहरूको सहायता लिएर शशीले साथ दिएर यो ठाउँमा आउन पाइयो। ल हजुर, कोटगाउँबाट हामीहरू अब पेदिबजार पुग्दैछौँ। यो ठाउँ भनेको माओवादीको उद्गम स्थल, जता जाऊ माओवादी माओवादी बस्ने ठाउँ हो। अहिले चाहिँ हाम्रो जनार्दनज्यूले अलगै पार्टी चेन्ज गरेर दुई धार भएको छ। अब कसले बाटो बिरायो भन्ने कुरो चाहिँ आगामी फागुन 21 गतेको चुनावमा तय होला। जसले हार्यो त्यसले बाटो बिरायो भन्ने बुझ्नु पर्ला। अब कसले बाटो बिराउने हो, कसले बाटो त्यही बाटो समाइराखेको छ भन्ने कुरो आगामी चुनावले फैसला गर्ला। हामी चाहिँ हेर्दै जाउँ अब को को कसले जित्छ हार्छ त्यो चुनावले देखाउने कुरो हो। अनि मैदानमा चुनावको लागि को कसको कसको एजेन्डा भारी हुन्छ, राम्रो लाग्छ, त्यसैमा भोट हाल्ने हो। अब पार्टी सार्टीलाई गोली मारिदिने हो। यो ठाउँ चाहिँ हेर्नुहोस् त, बर्खातिर त पुरा झरना जस्तो पानी टप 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 चुहिराखेको हुन्छ यसमा। हो, यो अहिले यस्तो छ स्थिति। हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर रमाइलो गरिराखेका छौँ।
माथि होइन त नि,
यहाँ त पानी यो माथिबाट त मूल अझ सुकाएर हिँड्छ कि पुलो हो र कैबाट आयो। ल बरको रुख हेर्नुहोस्, यहाँको जरै जरा सबै यहाँका बरका जराहरू सबै काटेर आमे बगालले तेलमा चोपेर टाउकोमा घस्नलाई लग्गेले झन् लामो जरा भन्दा झन् लामो कपाल हुन्छ अरे भन्छन् के अरे। हामी चाहिँ अब हिँडिराखेका छौँ। कहाँ उकालो गयौँ त हामी? तलबाट छैन र नानी?
हजुर।
जाउँ जाउँ,
तलबाट छैन रे, होइन।
अप्ठ्यारो छ यो बाटो। ल फेरि उकालो जानुपर्ने भयो। यस्तो उबड खाबड उकालो ओह्रालो बाटो हिँडिराखेका छौँ। यही रमाइलो लाग्छ मलाई त, यस्तै त खोज्या। ल हामी आउँदैछौँ पेदिबजारदेखि पल्लामट्टी अलिअलि घर देखिया सिमली। अहिले हामी भन्दा पनि 3 बजीको अहिले गाडीले छोरी छोरी फालेर नि गयौँ गयौँ उनीहरूले भेटाउला। हामी चाहिँ सानोबेरी गाउँपालिका वडा नम्बर 3 पेदी बजारभन्दा अलिकति माथि यो यहाँ कुन रानीको दरबार भनेर भन्दै क्या यो ठाउँलाई। अहिले चाहिँ स्कुल बनिसकेको रहेछ। द्वन्द्वकालमा रानी यहाँबाट विस्थापित भइसकेपछि अनि यहाँ स्कुल बनाएर रहेछ सायद, मलाई त्यही लाग्यो। अब पेदिबजार नजिकै छ। यहाँ त हट्टर।
ल हामी पेदी बजार पुगिसक्यौँ। यो वाल्न बजार, यो चाहिँ 3 नम्बर बर्माथान पुलचोक। यो तल्लो बजार बाटो जाने भने रिम्ना हुँदै राडी जाजरकोट जाने बाटो हो भने यता पेदी बजार पाल्नापट्टि जाने भने सिमली, यता जाने भने चौरजारी, उता जाने भने खलङ्गा, अनि मास्मी हुँदै सोलाबाङ अनि तुलसीपुर दाङतिर जाने बाटो पर्यो। ल हेर्नुहोस् त, यता भएर आउँछ माथि माथि ज्यामिरे पोटो भएर आउने बाटो हो भने हामी पैदल हिँडेर करिब करिब 2 घन्टामा पेदी बजार पुग्यौँ कोटगाउँबाट। सहजै आइयो, एकदम आरामसँग, त्यस्तो केही अप्ठ्यारो भएन। यो चाहिँ सानोबेरी गाउँपालिका वडा नम्बर 3 को पेदी बजार पर्यो। ल यहाँ म्याप छ, सानोबेरी गाउँपालिका वडा नम्बर 3 पेदी बजार। यता जाने भने रिम्ना, यता माथिबाट चौखे गाराघाट सडक अनि वडा कार्यालय त्यहाँ पर्यो। अनि चौरजारी सिमली मुसिकोट जोड्ने सडक पाल्नापट्टि पर्यो, पाल्ना लाइनमा। ल यो पुल तरेर पाल्नापट्टि, तल बेलटापुको मेला लाग्ने ठाउँ, त्यसपछि तल सिधै जाने भने रिम्ना जान्छ, अनि घारीतिर राडी जाने डोल्पा जाने भयो। यो बाटो यसरी जाने भने उताबाट घुम्दै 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 माथि ज्यामिरे हुँदै स्याला सल्लीचौर हुँदै तल त्यहाँ पनि पेदा 6 नम्बर वडाको कार्यालय भएर फेरि उकालो लागेर माथि कोटगाउँ जाने। अनि तलबाट फेरि पेदी बजारभन्दा अलिकति माथिबाट सिधै छहरा हुँदै झापाघर पनि जोडिएको छ त्यो बाटो। ल अब चाहिँ पारी सिमली हाम्रो जन्ती टिम अगाडि आइसकेको छ भने अब हामी त्यहीँ भएर दाङतिर जाँदैछौँ। मान्छे छोडेर आइसक्यो गाडी, जाउँ पारी सिमली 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 गएर बसेको नि त गाडी अब आएन। यो गाडी त गएको त हो, उसले मान्छे छोडेर गयो क्या?
यही गाडी हो र?
यो गाडी हामीलाई लग्यो गाडी हो क्या?
यो गाडी होला सायद।
अगाडि अगाडि आएको त त्यो गाडी, त्यही हो।
त्यही हो।
त्यो झुल्पी भाइले चलाइरहेको थियो त।
जान्छ जान्छ, त्यहाँ आए बसिहाल्छ। कहाँ जानुभयो त उहाँ? भाउजू आउनु।
कोटगाउँबाट हिँडेको, पैदल हिँडेको हामी करिब करिब 2 घन्टामा पेदी बजारमा आइपुगेका छौँ। गाडीमा आउने मान्छेहरू अझै आइपुगेका छैनन्। ल है त, बाटोमा हामीले रमाइलो गर्दै आइयो। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मिठो कमेन्ट छोड्नुहोला। अनि हरिओम ओके छ युट्युब च्यानल, गामबेसी भ्लग अनि हरिओम ओके छ फेसबुक पेजलाई फलो सब्सक्राइब गर्नुहोला यदि कोही नयाँ हुनुहुन्छ भने। ल है त, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो, मनमा लागेको कुरो जस्तो त्यस्तै लेख्नुहोला। आजलाई यति नै। अब हामी चाहिँ दाङ जाँदैछौँ। अब चाहिँ फेरि अरू अरू भिडियोमा भेटघाट हुने नै छ। अरू भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद। झोरले जेदो।